17 देखि 20 लाखसम्म खर्च गरेर जापान र युरोप छिर्नेहरूप्रति समर्पित। हेर्नुहोस् त, स्रोत सामग्रीको यो पहिलो वाक्यले नै आजको हाम्रो छलफलको गम्भीरतालाई प्रष्ट पार्छ। यो कुनै सामान्य कथा होइन, यो हजारौं नेपालीको सपना र त्यो सपनाको पछाडि लुकेको वास्तविकताको कथा हो।
आज हामी यही प्रवासी सपनाको बारेमा कुरा गर्दैछौँ, तर यसको पछाडि लुकेको मूल्य के हो त? सामाजिक सञ्जालमा देखिने त्यो चम्किलो तस्विरभन्दा पर यसको आर्थिक र मानवीय यथार्थ कस्तो छ? आउनुहोस्, त्यसलाई केलाउने प्रयास गरौँ। यो दृश्य त हामी सबैलाई कतै न कतै देखे जस्तो लाग्छ, होइन त? काँधमा देशको झण्डा, हातमा सुटकेस अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खिचिएको एउटा गर्विलो फोटो। हेर्दा लाग्छ एउटा सुन्दर भविष्यको सपनाको सुरुवात भयो। अनि त्यसपछि के हुन्छ? त्यो एउटा फोटो सामाजिक सञ्जालमा भाइरल हुन्छ। बधाई र शुभकामनाको त बाढी नै आउँछ। यो सफलता र आकांक्षाको एउटा यस्तो शक्तिशाली प्रतीक बनिदिन्छ जसले अरूलाई पनि यही बाटोमा हिँड्न उक्साउँछ। तर त्यो चम्किलो तस्बिरको पछाडि एउटा एकदमै महत्त्वपूर्ण प्रश्न लुकेको हुन्छ, जुन स्रोत सामग्रीले हामीलाई सोध्न बाध्य बनाउँछ। यो सपना साकार पार्न चाहिने लगभग 20 लाख रुपैयाँ आखिर आउँछ कहाँबाट?
ल, अब सपनाको कुरा त भयो, अब अलिकति यथार्थको धरातलमा ओर्ल्यौं र यो यात्राको आर्थिक जगलाई निहालेर हेरौं। यो 20 लाखको प्रश्नले नै पुरै कथालाई एउटा नयाँ मोड दिन्छ।
यहाँ दुईवटा सम्भावना हुन सक्छन्। के यो पैसा वर्षौंदेखि दुःख गरेर जम्मा गरेको बचत हो वा यो चर्को ब्याजमा उठाएको ऋण हो? स्रोतले औल्याए अनुसार हाम्रो आजको विश्लेषणको केन्द्रबिन्दु यही दोस्रो विकल्प अर्थात् ऋण नै हो।
पैसा जुटाउने माध्यमहरू प्राय यस्तै हुन्छन्। घर जग्गा धितो राख्ने, ब्याङ्कबाट ऋण लिने वा सबैभन्दा खतरनाक विकल्प मासिक 2 देखि 3 प्रतिशतको चर्को ब्याजमा साहु महाजनसँग निजी ऋण लिने। यही उच्च ब्याजदरले नै समस्याको बिउ रोपिदिन्छ।
स्रोतले के भन्छ भने यो निर्णय अक्सर गहिरो सोचविचार गरेर होइन, केवल एउटा सामाजिक प्रतिष्ठाको लागि लहरमा लिइन्छ। कसैले समुद्र किनारमा खिचेको फोटो देख्यो, त्यस्तै जीवन बिताउने रहर जाग्यो अनि यो भारी ऋणको पासोमा परियो। अब हेरौँ है त, यो ऋणले वास्तविक जीवनमा कसरी असर गर्छ र आर्थिक अवस्था कति छिटो हातबाट बाहिर जान सक्छ। यो हिसाबले नै त्यो सपनाको वास्तविक मूल्य कति हो भनेर देखाइदिन्छ।
यो तालिकाले त कट्टु यथार्थलाई छर्लङ्गै पार्छ। विदेश पुगेर दिनरात नभनी काम गरेर 3 महिनामा घरमा पठाएको करिब 1 लाख रुपैयाँले ऋणको सावा घटाउन त परको कुरा, बढेको ब्याज तिर्न पनि मुस्किल पर्छ। यात्राको सुरुवात हुन्छ 20 लाखको ऋणबाट। यो त्यो ठूलो अङ्क हो जसले सपनाको जग त राख्छ, तर यसैबाट ऋणको कहिल्यै नटुङ्गिने दुष्चक्र पनि सुरु हुन्छ।
जम्मा 3 महिनामा उता सामाजिक सञ्जालमा सुन्दर तस्बिरहरू सेयर भइरहँदा यता पृष्ठभूमिमा त्यो 20 लाखको ऋण चुपचाप बढेर 21 लाख पुगिसकेको हुन्छ। घर पठाएको पैसाले ब्याज पनि तिर्न नसक्दा ऋणको भार झन झन बढ्दै जान्छ।
अनि मानिलिउँ केही समयपछि एकपटक नेपाल आएर फेरि फर्कनु पर्यो भने त्यो यात्राले थपिदिन्छ अर्को 7-8 लाख रुपियाँ। अब कुल ऋण पुग्यो 28 लाख। सोच्नुहोस् त, यो दुष्चक्रबाट बाहिर निस्किने बाटो अब कति साँघुरो भइसक्यो होला।
तर यो कथा केवल पैसा र हिसाब किताबको मात्रै होइन। अब हामी यो ऋणले व्यक्तिगत र भावनात्मक रूपमा पार्ने गहिरो असरबारे कुरा गरौँ, जुन पैसाभन्दा धेरै महँगो पर्न जान्छ।
यहाँ सबैभन्दा ठूलो व्यङ्ग्य के छ भने जुन ऋण विदेश जानका लागि लिएको थियो, त्यही ऋण घर फर्कन नदिने सबैभन्दा ठूलो पर्खाल बनिदिन्छ। घर फर्कने बाटो नै बन्द हुन्छ।
र स्रोतको यो भनाइले सायद त्यो सम्पूर्ण पीडालाई एकै वाक्यमा समेट्छ। यो भनाइले हामीलाई एकछिन सोच्न बाध्य बनाउँछ कि विदेशको त्यो चम्किलो सपना वास्तवमा कति अन्ध्यारो पनि हुन सक्छ।
यति निराशाजनक चित्र देखाइसकेपछि स्रोतले एउटा वैकल्पिक दृष्टिकोण र समाधानको बाटो पनि देखाएको छ। अब त्यसको बारेमा कुरा गरौँ। प्रस्तावित समाधानको पहिलो पाइला के हो त? विदेश यात्रालाई महान देखाउने हाम्रो जुन चलन छ त्यसलाई परिवर्तन गर्नु। विमानस्थलमा झण्डा बोकेर गरिने त्यो विदाईको होडबाजी अन्त्य गर्नुपर्छ। त्यसो भए विदेशको आकर्षणको सट्टा विकल्प के त? स्रोत भन्छ आत्मनिर्भरता, अर्थात् आफ्नै देशमा आफ्नै माटोमा कडा मेहनत गरेर अवसर सिर्जना गर्ने र भविष्य खोज्ने प्रयास गर्नु।
अन्तमा यो विश्लेषणले हामीलाई यही एउटा मार्मिक प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ।
के हामीले बिदाईको उत्सव मनाइरहने वा आफ्नै घर आँगनमा भविष्य खोज्ने बारे गम्भीर भएर सोच्ने? निर्णय हामी सबैको हातमा छ।